गरून्। हालेलुया। परमप्रभुले आफ्नो चेहरा सामरा नानीमाथि प्रकाश गरून् र सामरालाई शान्ति दिउन्। हालेलुया। हामीले वचन पढेका छौँ, यो नानीको लागि आशिष माग्नेछौँ। भएको रेडी?
Huh? Private room is like a library. So hungry, I could eat
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। नानी सामरालाई परमेश्वरले रक्षा गरून् भनेर आउनुहोस्, हामी प्रार्थना। स्वर्गीय बुवा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको चरणमा नानी सामरालाई ल्याउँदछौँ। तपाईँ परमेश्वरले नानीलाई तपाईँको वचन अनुसार प्रभु नानीको जीवनमा तपाईँले रक्षा गर्नुहोस्, यो नानीलाई शान्ति दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरले तपाईँको महिमाको लागि यो नानीलाई सृष्टि गर्नुभएको छ। हुर्काउन बढाउनमा प्रभु, ज्ञान बुद्धिमा तपाईँ परमेश्वरले नानीलाई बढाउनुहोस् प्रार्थना गर्दछौँ। यो कुराहरूबाट तपाईँ परमेश्वरले अलग्गै राख्नुहोस् प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले साँच्ची नै यो आजको दिनसम्म सुरक्षा राख्नु भएको छ। यो एक वर्षको अवधिमा प्रभु, यहाँदेखिको उसको जीवनमा प्रभु, तपाईँ परमेश्वरले नानी सामरालाई प्रभु रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्दछु प्रभु। सम्पूर्ण तपाईँको वचनको आशिषले प्रभु नानीलाई भर्नुहोस् अनि बुवा आमालाई पनि प्रभु तपाईँको हातमा राख्दछौँ। उहाँहरूको दम्पतिको जीवनमा तपाईँ परमेश्वरले जुन एउटा इनामलाई दिनुभएको छ, यो गिफ्ट दिनुभएको छ, यो गिफ्टलाई सजाउनमा, हुर्काउन, बढाउनमा जुन जिम्मेवारी तपाईँले दिनुभएको छ, आफ्नो बुवा र आमाको साथमा भइकन प्रभु यो नानीलाई हुर्काउनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो नानी बढेर प्रभु तपाईँको महिमा गर्ने एउटा आराधक छोरी बनाउनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर, म प्रार्थना गर्दछु। जुन हाम्रो माझमा केक छ, साँच्चै नै प्रभु यो आज हरेक कुराहरूबाट बनेको छ, मिठासहरू छ, त्यसरी नै यो नानीको जीवनबाट मिठासहरू बग्नु सकेको छ प्रार्थना गर्छु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई, जसरी यो क्यान्डल बलेको छ, उज्यालो दिएको छ प्रभु, नानीको जीवनहरूबाट अन्धकारमा भएका मानिसहरू उज्यालोलाई पाउन सकेको छ प्रभु। धन्यवाद छ तपाईँ परमेश्वर, धन्यवाद तपाईँको